यो भारी मनलाई शान्त पार्ने यही एउटा झरी। त्यही मनमा आगमन भयो उसको फेरि। सम्हाल्नु सम्हाल्यो यो मनलाई, तर पनि निशब्द उसको अगाडि। भर्खरै समयले ग्रीष्म ऋतुको ज्याकेट खोलेर वर्षा ऋतुको ब्ल्याङ्केट ओढ्दै थियो। सबै किसानहरू खुसी, किनकि अब धान रोप्ने समय आएको थियो। सबैजना गर्मीले वाक्क भएका, अब वर्षाले केही आराम मिल्नेवाला आएको थियो। चारैतिर गड्याङगुडुङ, ठुला बर्सात, रोडभरि पानी, हिलो पनि उस्तै लाग्थ्यो। किसानहरूले काठमाडौँकै सडकमा धान रोपे पनि फल्थ्यो। नयाँ जुत्ता किन्नलाई म कोटेश्वरतिर गएको थिएँ। नेटभरि सर्च गरेर थाहा पाएँ नेपालकै ब्रान्ड क्यालिबरको जुत्ता महँगो, दह्रो र गजबको हुँदो रहेछ। मम्मीलाई फकाएर एक्लै किन्न गएँ। छान्दा छान्दा 4000 हालेर एउटा जुत्ता गजबको लागेर किनेँ। क्यालिबरको जुत्ता भन्ने रिटेल सपतिर पाउँदो रहेनछ, त्यही भएर क्यालिबरकै सोरुममा गएर किनेँ। जाँदा त्यति पानी नपरेको, फर्किँदा एक्कासी गड्याङगुडुङ गरेर पुरै भिजायो। म ओत लाग्नको लागि यता र उता कुदेँ र बस स्ट्यान्डतिर गएर बसौँ भनेको त्यहाँ पनि मान्छे पुरै छारी लागेर भरिसकेका थिए। धन्न मैले जुत्ता हाल्छु भनेर एउटा ब्याग बोकेको थिएँ र त्यसै ब्यागभित्र मम्मीले जबरजस्ती गरेर पानी पर्न सक्छ भनेर एउटा छाता हालिदिनु भएको थियो। उफ, धन्न। र मैले त्यही छाता खोलेर ओढेँ र लामो सास फेर्दै त्यो भिजेको कपडाहरू टकटक्याएँ, कपालहरू मिलाएँ। ठुलो बर्सात, तीमाथि कोचाकोच गाडी, हो हल्ला पनि उत्तिकै। होस् बरु एकछिन यहीँ बस स्ट्यान्डमा उभिएर छाता ओढेर बस्छु र केही छिनपछि खाली गाडी आउँछ वा पानी रोकेपछि म घरतिर जान्छु भनेर म ती छाता ओढेर बसिरहेँ। एक्कासी मेरो दायाँ हातमा कसैले च्याप्प पक्रेको अनुभव भयो र त्यो कोमलता, त्यो हात र त्यो शरीरको कोमलताले मलाई लाग्यो कोही महिला नै हुनुपर्छ, कोही केटी हुनुपर्छ। यसो साइडमा हेरेको कालो चस्मा लगाएकी, निलो कलरको भेस्ट, टिपिक्क परेको जिन्सको प्यान्ट र हिल जुत्ता लाएर म जत्रै अग्ली भएकी केटी, जसले मेरो दायाँ हातमा च्याप्प समातेकी थिए र मानौँ पुरा शरीर नै मतिर ढल्काएकी थिए। सायद त्यो भारी बर्सातबाट बच्नलाई होला मैसँग ओत लाग्न आएकी थिए। मेरो छाताको सहाराको खोजीमा ऊ आएकी थिए। म झसङ्ग भएँ, केही पनि बोल्न सकिनँ। बस अचम्मको अनुहार बनाएर उतिर हेरिरहेँ। उसले एक्कासी भनी, thank you so much. मनमा कैयौँ कुराहरू खेलिरहे, किन उसले मलाई thank you भने कि यत्रो ठुलो बर्सात भइरहेको बेला, कतै छारी नपाइरहेको बेला म र मेरो यो छाताको सहारा पाएर उसले छारी पाएर धन्यवाद भनेकी हो कि? र यसरी म केही नबोली एकहोरो हेरेको देखेर उसले फेरि सोधी, तिम्रो नाम के हो? मलाई अचम्म लाग्यो। ओहो, पहिलो भेटमै तिमी? जिन्दगी नभेटेको मान्छेले पहिलोचोटि भेट्दै तिमी भन्ने। सायद उसले मलाई चिन्छ कि, वा भनौँ एउटै उमेरको देखेर तिमी भनेकी हो। मैले जवाफमा भनिदिएँ, मेरो नाम संयोग। अनि तिम्रो नाम? मेरो नाम वर्षा।
जुन नामको ऋतु त्यही नामको मान्छे भेटियो, मैले मनमा नै भने र उसलाई सोधेँ, तिमी वर्षा नाम गरेको ऋतु हो कि वर्षा नाम गरेको मान्छे हो त? उसले हाँसेर जवाफमा भन्यो, के थाहा, म वर्षा नाम गरेको मान्छे हो जसले यो वर्षा ऋतु तिम्रो सामु ल्याइदियो। म उसको आँखाबाट आँखा हटाएर अगाडि हेर्दै खिसिक्क हाँसेँ र फेरि भने, धेरै धेरै धन्यवाद तिमीलाई, मलाई मनपर्ने ऋतु मेरो सामु ल्याइदिएकोमा। फेरि उसले भने, मलाई जिस्काउँदै भने, तिमीलाई वर्षा ऋतु मात्र मनपर्छ कि वर्षा नाम गरेको मान्छे पनि मनपर्छ? के नै भन्न सक्थेँ र म? यस्तो प्रश्न किन सोधिरहेकी छ उसले? मलाई अत्तो पत्तो थिएन। म केही बोलिनँ, चुपचाप अगाडि हेरिरहेँ र फेरि उसले मलाई गचगचाउँदै हातले कोट्याउँदै मेरो कुममा समाइरहेको हात अझ कसेर समात्दै सोधी, भन न भन, किन यसरी चुपचाप बसेको? वर्षा नाम गरेकी कोही एक्स थियो कि क्या हो? याद आयो हो? हो? अँ, त्यस्तो केही होइन। मैले चिने जानेकोमा वर्षा नाम गरेको कोही पनि केटी छैन। कोही भेटेपछि भन्छु ल। अनि म पनि त वर्षा हो, मलाई भेटेनौ त भर्खर, म कस्तो लाग्यो भन त लु। उसले फेरि पनि मलाई अप्ठ्यारो हुने गरी प्रश्न सोधे।